नमस्कार, कार्यक्रम इन्टरटेनमेन्ट सोमा यहाँहरूलाई स्वागत छ। म शर्मिला घिमिरे। इन्टरटेनमेन्ट सो यहाँहरूले एनएस अनलाइन टिभी र रेडियो निजगढमा अहिले एकैसाथ सुनिरहनु भएको छ भने हेरिरहनु पनि भएको छ। यस कार्यक्रममा हामी कला क्षेत्रका कलाकर्मीसँग विशेष संवाद गर्छौँ। आजको यो श्रृङ्खलामा मैले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सचिव, हास्य टेली श्रृङ्खला हाका हाकीमा सीताको भूमिका गर्नुभएको र चर्चित लोकगायिका शर्मिला श्रेष्ठलाई आजको यस कार्यक्रममा निम्त्याएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई आजको यस कार्यक्रममा।
धन्यवाद यहाँलाई र सम्पूर्ण मेरो आदरणीय लोकपारखी मनमुटुहरूलाई नमस्कार भन्न चाहन्छु दशौला जोडेर। जसले यतिखेर रेडियो निजगढ 107.2 मेगाहर्ज अनि सँगसँगै एनएस अनलाइन टिभी हेरिरहनु भएको छ, जुन चाहिँ यो फुल डोज अफ इन्टरटेनमेन्ट जस्तो लाग्यो मलाई नाम सुन्दाखेरि। इन्टरटेनमेन्ट सोमा छौँ हामी आज, फुल डोज अफ मस्ती अनि इन्टरटेनमेन्ट गर्नेछौँ।
आरामै हुनुहुन्छ नि?
ठिकै छु अहिलेसम्म।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल महोत्सवको सिजन लागिरहेको छ, म मेला महोत्सवमा व्यस्त छु। तर अहिले चाहिँ म तत्काल चाहिँ एउटा भिडियो सुटिङको लागि निजगढमा आइपुगेको छु। म विगत 3 दिनदेखि चाहिँ निजगढमा छु।
हजुरलाई निजगढ कस्तो लागिरहेको छ?
निजगढ मलाई मनपर्ने ठाउँमध्येको एउटा ठाउँ हो। यो म धेरै आइरहने ठाउँ हो। स्टेज कार्यक्रमहरूमा पनि आइरहेको छु, आउँदा जाँदा बाटो पर्छ र हास्य टेलिश्रृङ्खला हाक्काहाक्कीको पनि यही निजगढमा चाहिँ छायाङ्कन हुन्छ। यो गोप्य कुरा पनि मैले भनिदिएँ, जुन चाहिँ कोल्बी मुसहरनामाई भएको एरियामा चाहिँ हाम्रो सुटिङ हुन्छ। अरू त के भन्ने। र सँगसँगै म अहिले चाहिँ यो सुटिङको बारेमा थोरै कुरा जोड्न चाहन्छु यहाँनिर। जसले यतिखेर हामीलाई अनलाइनबाट हेरिरहनु भएको छ र रेडियोबाट सुनिरहनु भएको छ, तपाईँहरूलाई मैले जोड्नुपर्ने जानकारी चाहिँ फास्ट ट्र्याक जो तपाईँहरूको यहाँ एउटा विकासको मुख होइन, ट्र्याक चाहिँ खुल्दैछ, त्यो ट्र्याकलाई चाहिँ मैले आवाज भर्ने अवसर पाएको छु। त्यो अवसर दिनुहुने अत्यन्त चर्चित गायक, स्रष्टा अनि सर्जक, उहाँ राष्ट्रसेवक पनि हो, रिटायर आर्मी यसरी भनौँ मैले होइन, बद्री राउत दाजु, जो म अत्यन्त माया गर्छु उहाँलाई। उहाँले मलाई अवसर दिनुभयो, फास्ट ट्र्याक 2 भाग 2 मा गीत गाउने अवसर दिनुभयो र त्यसैको छायाङ्कनको लागि म निजगढमा छु। इन्टायर टिम हो हामी चाहिँ अहिले निजगढमा छौँ। यसको छायाङ्कन भइरहेको छ, छायाङ्कन लगभग सकिएको छ, केही पर्सेन्ट बाँकी छ। अब भोलि हामी सकाएर हिँड्दैछौँ। र अर्को एउटा भन्नै पर्ने कुरा, जसले रेडियो सुनिरहनु भएको छ, यहाँ धेरै ठाउँबाट सुनिरहनु भयो होला, अनि सँगसँगै सम्बन्धित निकायले पनि यो मेरो आवाजलाई यदि सुनिरहनु भएको छ भने बद्री राउत जो कलालाई अत्यन्त माया गर्ने, नेपाली गीत सङ्गीतलाई अत्यन्त माया गर्ने व्यक्ति हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुहुन्छ कलाको क्षेत्रमा र उहाँलाई सपोर्ट चाहिँ कम भएको हो कि स्थानीय लेभलबाट भन्ने महसुस मनमा खड्किएको छ। त्यसैले जसले यतिखेर सुन्नु भएको छ, हेर्नु भएको छ भने प्लिज उहाँलाई हेल्प गरिदिनुहोस्। उहाँको 22 मिनट लामो गीत छ फास्ट ट्र्याकमा। उहाँले फास्ट ट्र्याकभित्र छायाङ्कन गर्नको लागि कति धेरै दुःख पाउनुभयो। उहाँले त्यो धेरैतिरको चाहिँ एउटा छायाङ्कन गर्ने अथोरिटी लिनको लागि उहाँले धेरै ठाउँमा दौडधुप गरेर बल्ल बल्ल अथोरिटी प्राप्त गर्नुभयो। तपाईँहरूलाई अब बाइक त जान्दिँदैन, गाडी त जान्दिँदैन, हामी सुटिङ युनिटलाई कसरी जान्थ्यो होला, उहाँले त्यो म्यानेज गर्नुभयो एक होइन। अनि अर्को भनेको 22 मिनट लामो गीत उहाँले आफ्नै खर्चमा रेकर्ड पनि गराउनु भयो। यति पनि म भनिदिन्छु कि मैले उहाँको त्यो सबै दुःख देखेर के गर्ने बहिनी भन्नुभयो, मैले गाएको पारिश्रमिक छुट गर्न सक्छु दाजु भनेर मैले त्यो पारिश्रमिक छुट गरेँ, मैले लिइनँ होइन। त्यसरी चाहिँ गरेँ। यसै गरी सबैले सहयोग गर्यो भने चाहिँ यो भिडियो अझ स्मुथली अगाडि बढ्थ्यो भन्ने लाग्छ मलाई। उहाँले चाहिँ खर्चको अभावै छ जस्तो मलाई फिल हुन्छ। सबैले सक्दो सहयोग गरिदिनु होला। यो सिङ्गो निजगढको चाहिँ बारा जिल्लाको चाहिँ सम्पत्ति हो नि त होइन। यो एउटा कुरा चाहिँ मैले सबैलाई बिन्ती पिसाउन चाहेँ।
अबको नयाँ योजना चाहिँ के के बनाउनु भएको छ हजुरले?
मेरो नयाँ योजना भन्दाखेरि यो सालभरिको 75 सालभरिको कार्यक्रम प्याकअप छ, मेला महोत्सव यताउता दौडधुप। अब म यहाँबाट भोलि जाने बित्तिकै म पर्सिको दिनमा मेरो नुवाकोट महोत्सवमा पालो छ। नुवाकोट महोत्सवको पालो सक्ने बित्तिकै म नुवाकोट महोत्सवबाट दुप्चेश्वर मेलामा जान्छु। दुप्चेश्वर मेला सक्ने बित्तिकै फेरि त्यहाँबाट फर्केर आउँछु, कोल्बी आउँछु, निजगढमै आउँछु। निजगढमा मेरो 5 दिनको सुटिङ हुन्छ। सुटिङपछि फेरि मेरो उर्लाबारीमा कार्यक्रम छ, म उर्लाबारी पुग्छु मोरङ। त्यसपछि फेरि म तत्काल फर्किन्छु, सिन्धुली महोत्सवमा पुग्छु। त्यसपछि फेरि फर्किन्छु गर्दै मेरो चाहिँ यात्रा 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 यात्रामै रहन्छ।
यो महिना लगभग म 18 गतेसम्ममा चाहिँ घरमा केही दिनको लागि पुग्छु, त्यसपछि फेरि मेला महोत्सवमै फर्किन्छु। लगभग मेरो महिनामा अहिलेसम्ममा खाली भनेको 8-10 दिन बाँकी छ। त्यो पनि अब कार्यक्रमहरू आइहाल्यो भने नाइ भन्नु भएन, यस्तै भइरहेछ अहिले।
तपाईँको नयाँ गीत पक्कै पनि बजारमा आइरहेको छ होइन, यो चाहिँ आफ्नै स्वरमा हुन्छ नि, श्रोताहरूलाई चाहिँ अहिले सुनाइदिनुहोस् न।
सुनाउनु पर्छ है, हुन्छ म सुनाउँछु नि। मैले चाहिँ मेरो बजारमा आउन बाँकी चाहिँ भिडियोमा आउन बाँकी 3-4वटा गीतहरू पेन्डिङ भइरहेछ, जसलाई मैले समय दिन नसकेको कारणले मैले भिडियो गर्न सकेको छुइनँ। मेरो साथीहरूलाई पनि म सरी भन्न चाहन्छु यहीँबाट, किनभने म स्टेजमा व्यस्त भएँ, त्यसको लागि सो सरी भनेर यहीँबाट भन्न चाहन्छु। यो कार्यक्रमहरूको बिचबिचमा खाली समयमा मैले यो भिडियोहरूको काम पनि फाइनल गर्छु, नरिसाउनु होला भन्न चाहन्छु। र अहिले तत्कालको लागि चाहिँ म फास्ट ट्र्याक नै सुनाउन चाहन्छु।
ओके, हाम्रो श्रोता दर्शकहरूलाई सुनाइदिनुहोस्।
अब पुरा हुने भयो मनको रहर, फास्ट ट्र्याक पनि खन्दैछ, एयरपोर्ट पनि बन्दैछ, स्मार्ट सिटी हुने भयो निजगढ सहर। हे फास्ट ट्र्याक एयरपोर्ट छेउमा घर, एक घन्टामै काठमाडौँ सरर, अब पुरा हुने भयो मनको रहर। फास्ट ट्र्याक पनि खन्दैछ, एयरपोर्ट पनि बन्दैछ, स्मार्ट सिटी हुने भयो निजगढ सहर। फास्ट ट्र्याक पनि बन्दैछ, एयरपोर्ट पनि बन्दैछ, स्मार्ट सिटी हुने भयो निजगढ सहर। यस्तै छ। मैले यो धेरै स्टेजमा छु म, दिउँसभरि पनि सुटिङको दौडानमा है, राम्रो भएन होला, मिलाएर सुनिदिनुहोस्। यो चाहिँ छिटोभन्दा छिटो युट्युबमा आउँदैछ। तपाईँहरू सबैले चाहिँ यसलाई एक एक लाइक, एक एक सेयर, एक एक कमेन्ट सबैले दिनुहोला। यो गीत सम्पूर्ण निजगढ बारा जिल्लाको मात्र होइन, सिङ्गो नेपालको एउटा इतिहास बोकेको गीत हो। सबैले सेयर गरिदिनुहोस् ल, यही भन्छु।
सङ्गीत यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
मेरो त सङ्गीत यात्राको छुट्टै कथा छ शर्मिलाजी, तपाईँ पनि शर्मिला, म पनि शर्मिला है। के छ भने नि, मैले चाहिँ कला क्षेत्रमा पहिल्यैदेखि थिएँ, म सुरुवातदेखि नै थिएँ। अनि सुरुवात भनेको मैले जब थाहा पाएँ त्यतिखेरदेखि म गीत गाउने, अनि त्यस्तै उटङ्गा गीत हुन्छ नि, त्यस्तै उटङ्गा गीत पनि सिकायो मलाई मेरो ठुलो बाबाहरूले, मैले त्यो पनि गाएँ। मेरो एउटा फुपू हुनुहुन्थ्यो है, उहाँ बित्नुभयो क्यान्सर भएर, बिहा नगरी बस्नुभएको फुपू हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यस्तै त्यस्तै भन्न नहुने गीत सिकाइदिनु भएछ, त्यस्तो गीत पनि पुरा घाँस काट्दै गाउँमा गाउँदो रहेछ होइन। त्यसरी सुरु भयो। अनि अब कलाकारै बन्ने भनेर हिँडेको चाहिँ मैले 8 सकेर 9 वर्ष लाग्यो अहिले। जब मैले एसएलसी दिएँ, एसएलसी दिने बित्तिकै मैले टिचिङ गरेँ। टिचिङ मैले 5 इयर्स गरेँ सरकारी स्कुलमा। अनि टिचिङ गरिसकेपछि मैले मास्टर्स गर्ने बेलामा, मेरो डिग्रीको पढाइ गर्ने बेलामा चाहिँ सरकारी जागिर छोडेर सँगसँगै कला क्षेत्र र अनि त्यसपछि यतापट्टि लागेँ पढाइतिर। यसरी सुरु भयो। तर सुरुवातको दिनमा धेरै दुःख थियो।
एकजना महिलाको लागि सङ्गीत क्षेत्र कतिको चुनौतीपूर्ण हुँदो रहेछ?
बाफ्रे बाफ, धेरै गाह्रो छ, सबैलाई भन्न चाहेँ धेरै गाह्रो छ। हुन त गाह्रो त सबैलाई छ है, पुरुषलाई पनि छ, महिलालाई पनि छ। तर हामीलाई चाहिँ के छ भने तपाईँले पनि महसुस गर्नुभएको कुरा हो, हाम्रो दोहोरो भूमिका छ नि त। हामी कलाकार पनि बन्छौँ, तपाईँ पत्रकार पनि बनिरहनु भएको छ होइन, तर हाम्रो त्यो सँगसँगै व्यवहारिक जिन्दगी होइन, घरबार धान्नुपर्ने त्यो पनि छ नि। विवाह नहुँदाखेरि आमा बुवालाई रिझाएर हिँड्नुपर्ने, दाजुभाइलाई रिझाएर हिँड्नुपर्ने, अनि विवाह भइसकेपछि श्रीमान सासू ससुरा नन्दा आमाजीलाई रिझाएर हिँड्नुपर्ने, हामीलाई जे गरे पनि गाह्रो छ। तर यो गाह्रोलाई चिरेर अगाडि जाँदाखेरि डरभन्दा अगाडि के छ, जित छ। त्यसैले जित्नको लागि हिँडिरहेको छु, जित्ने लडाइँ लडिरहेको छु मैले। गाह्रो चाहिँ गाह्रो छ है।
अन्तिममा हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ओहो, अन्त्यमा आइसक्यौँ हामी। अझ धेरै कुरा गर्ने मन थियो मलाई। अन्त्यमा है धेरै मनको कुराहरू गर्ने रहर थियो, कुरा गर्न पाएन।
हजुर
ल ठिकै छ, म अब सबैलाई बिदा माग्ने तर्खर गर्छु। तपाईँले जसले यतिखेर इन्टरटेनमेन्ट सो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, यो त हाम्रो दुईतिर जान्छ नि त होइन।
हजुर।
रेडियो निजगढ 107.2 मेगाहर्जबाट र सँगसँगै मलाई तपाईँले यतिखेर एनएस अनलाइन टेलिभिजनबाट पनि हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई फुल डोज अफ इन्टरटेनमेन्ट भयो जस्तो लाग्छ मलाई। म चाहिँ शर्मिला श्रेष्ठ, सबैलाई मैले मेरो बारेमा भन्न चाहेँ। मलाई तपाईँले कार्यक्रम इन्द्रेणी एबिसी टेलिभिजन च्यानलमा देख्दै भेट्दै आउनु भएको छ र सँगसँगै प्रत्येक आइतबार नेपाल टेलिभिजनको पर्दाबाट प्रसारण हुने हास्य टेली चलचित्र हाक्का हाक्कीमा कालो साडीको बुढी, रामसाहुको बुढी सीताको रोलमा पनि तपाईँले मलाई देख्दै आउनु भएको छ भने विशेष गरी मलाई तपाईँले भेट्नुहुने ठाउँ भनेको स्टेज कार्यक्रमहरू हो। म एक स्टेज पर्फर्मर भएको कारणले म मेला महोत्सवहरूमा व्यस्त हुन्छु। मलाई सानो सहकारीले एउटा कार्यक्रम गर्दा पनि बोलाउनुहुन्छ, स्कुलले एउटा सानो कार्यक्रम गर्दा पनि बोलाउनुहुन्छ, महिलाहरूको कार्यक्रममा पनि बोलाउनुहुन्छ, ठुला महोत्सवहरूमा पनि बोलाउनुहुन्छ। म सानो ठुलो केही भन्दिनँ, सबैमा हिँडिरहेको छु र सबैले माया गरिदिनु भएको छ। जसरी पहिले पहिले माया गरिदिनु भएको छ फेरि पनि माया गरिदिनु होला। मेरो लागि तपाईँ भनेको भगवान हो, त्यसैले मेरा भगवान रूपी दर्शक अनि श्रोतालाई म यहाँबाट लोक साङ्गीतिक अभिवादन भन्न चाहन्छु। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँले देशमा हुनुहोस्, विदेशमा हुनुहोस्, नेपालको जुन टार खोज जहाँसुकै हुनुहोस्, तर नेपाली लोकगीत सङ्गीतलाई, नेपाली कलालाई, नेपाली संस्कार अनि संस्कृतिलाई माया गरिदिनुहोस्। म यही मात्र भन्न चाहन्छु तपाईँहरूलाई। र जसरी शर्मिला श्रेष्ठलाई माया गर्नुभएको थियो त्यसरी गर्नुहोस्। शर्मिला श्रेष्ठको एउटा युट्युब च्यानल छ शर्मिला श्रेष्ठ भनेर, त्यसलाई तपाईँले प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक अनि कमेन्ट सेयर गरिदिनु होला। र सँगसँगै म भन्न चाहन्छु एनएस अनलाइन टेलिभिजनलाई पनि अत्यन्त माया गरिदिनुहोस्। तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि इन्टरटेनमेन्ट सोलाई पनि तपाईँले हेरिदिनु होला अनि सँगसँगै माया गरिदिनु होला। रेडियो निजगढ 107.2 मेगाहर्जलाई पनि अत्यन्त माया गरिदिनुहोस्। अनि हाम्रो शर्मिलाजी एकदम ब्युटी भएर बस्नु भएको छ, उहाँलाई पनि माया गरिदिनुहोस्। यसै गरी मलाई माया गरेर यहाँसम्म निमन्त्रणा गर्ने सर हुनुहुन्छ, उहाँलाई म thank you so much भन्न चाहन्छु। महेश्वर अधिकारी सर हुनुहुन्छ, उहाँलाई पनि thank you so much. र यहाँसम्म यो चाहिँ रेडियोको अफिससम्म चाहिँ मलाई लिएर आइदिनु भएकोमा thank you so much भन्न चाहन्छु गायक बद्री राउतज्यूलाई, जसको कारणले गर्दाखेरि म यहाँसम्म आइपुगेको छु र मलाई यहाँसम्म ल्याएर कलाकार बन्नको लागि प्रेरणा दिनुहुने मेरो सम्पूर्ण साथीभाइ, आफन्त, इष्टमित्र, आमा बुवा, दाजुभाइ अनि मेरा दर्शक भगवान्हरूलाई म चाहिँ नमस्कार, धन्यवाद भन्न चाहन्छु। अन्य अन्य भेटमा फेरि अरू कुरा गरौँला, सुखका कुरा, दुःखका कुरा, सबै कुरा गर्दै शर्मिला आउने गर्छ। हस्त, नमस्कार, फेरि भेटौँला।
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आजको निर्धारित समय सकिसकेको छ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथै एनएस अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।